नमस्कार, जय गोर्खा। 24 नम्बर समष्टि अन्तर्गत हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोर्खा राष्ट्रिय युवा मोर्चाको संयुक्त सभा बसियो र 26 अप्रेलको दिन एउटा चुनाव थियो है। चुनाव भनेको एउटा कस्तो भने यो लोकसभा चुनावलाई हामीले एउटा जुन ठाउँमा हामी जाँदाखेरि एउटा जस्तो हामीहरूले जुन फुलपाती चढाउँछौँ त्यस्तो एउटा चढाएर हामीहरूले जुन एउटा बिन्ती राखेर हामीहरूले लोकसभा चुनाव पनि सामना गऱ्यौँ। अनि सामना गरेपछि हाम्रो 24 नम्बर समष्टि प्रेसिडेन्ट अनि युथको प्रेसिडेन्ट, युथ सेक्रेटरी सबैलाई लिएर सम्पूर्ण कन्भेनरहरू, युवा साथीभाइहरूलाई लिएर एउटा संयुक्त सभा बस्यौँ। यो संयुक्त सभा चाहिँ 24 नम्बर समष्टिलाई हाम्रो अध्यक्ष महोदयज्यूले लिएर जानुभएको जुन चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको प्रेसिडेन्ट अध्यक्ष महोदयज्यूले जुन एउटा दिल्लीमा लगेर गएको मुद्दालाई कसरी हामीले अध्यक्षको हात बलियो बनाउनु पर्छ भन्ने हेतुले हाम्रो युवा एकाइ, प्यारेन्टल बडी, कन्भेनर सबैलाई नै हामी एउटा मुष्टमा ल्याएर हामी अब 24 नम्बर समष्टि फेरि अगाडि बढ्न थाल्यौँ। हाम्रो एउटा समष्टि अभियानमा हाम्रो समष्टिमा कुन कुन क्षेत्रमा कुन कुन जग्गामा को प्रतिनिधि, 86को प्रतिनिधिहरूदेखि लिएर अहिलेको जेनेरेसन, यति बेला यो जेनेरेसनको युवा युवतीहरूलाई पनि सबैलाई भेटघाट गरेर अब हामीले अध्यक्ष महोदयज्यूको हातलाई बलियो बनाउनुका निम्ति हामी सम्पूर्ण 24 नम्बर एक भएर हरियो झन्डाको छत्र छाया मुनि बसेर अध्यक्षको आदेश र निर्देशलाई नै पालन गरेर उहाँले जुन ठाउँमा एउटा डाइरेक्सन दिन्छ, यो डाइरेक्सनदेखि हामी एक सुत एक इन्ची पनि हामी बाहिर पर जाँदैनौँ। किनभनेदेखि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यही हरियो झन्डाको प्रेसिडेन्ट हरियो झन्डा पार्टी मात्र हो कि दार्जिलिङ पहाडको गोर्खाको समस्याको समाधान गर्ने। आउँदो दिनमा अब सम्पूर्ण पहाडवासी तराई डुवर्सको भारतवर्षमा छरिएर बसेको गोर्खा जातिले अब एउटै मात्रै जब गर्नु पर्यो हरियो झन्डालाई माथि लैजानको निम्ति सम्पूर्ण गोर्खाले अध्यक्ष महोदयज्यूको हात बलियो बनाउनुको निम्ति उहाँलाई साथ दिनुपर्छ, हात दिनुपर्छ भन्ने एउटा हाम्रो 24 नम्बर समष्टि युवा एकाइ प्यारेन्टल बडीको तर्फबाट हामी यो भन्न चाहन्छौँ। र अर्को कुरो यो पनि भन्न चाहन्छौँ, हामीले इलेक्सनमा मात्र आएर हामी पार्टी गर्ने जीएनएलएफ पार्टी होइन। हामी जाति र माटोको उत्थानको निम्ति जे जस्तो कसर पनि गर्नुलाई हामी एक इन्ची पनि छोड्दैनौँ। चाहे त यो ज्यान दिनु तयारी छौँ, ज्यान दिनु तयारी छौँ, तर यो भुभागलाई बेचिसक्यो, दहस नस बनाइसक्यो, तर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको छत्र छायामा अध्यक्ष महोदयज्यूको आदेश र निर्देशमा नै अब गोर्खाले न्याय पाउँछ। यो न्याय पाउँदा हामी गोर्खा जाति उन्मुक्ति भएको हुन्छौँ। यो जाति, माटो, भेषभूषा सम्पूर्ण चराचरङ्गी पशु पक्षीले पनि यो जग्गामा एउटा उन्नतिको सास फेरेको हुन्छ। र यो हाम्रो जमिनलाई हाम्रो गोर्खाको किपट बनाउनुको निम्ति ज्यान बलिदान दिनु, शहीद हुनुको लागि पनि गोली थाप्नु पनि हामी तयारी छौँ। अध्यक्ष महोदयज्यूको लागि त हामी ज्यान दिएर 24 घन्टा हामी खडाको खडा रहनु हो, त्यस्तै हामी बसेर जीएनएलएफ पार्टी अगाडि बढाएर लान्छौँ।